उयो गर्दा ओर्दा सुत्दा त 4:30 भइसकेको थियो होला। अनि त्यसपछि बिहान मलाई हल्का पेन भएको जस्तै भयो मेरो प्राइभेट पार्टमा। अनि त्यसपछि 6 बजे रहेछ त्यति बेला म उठ्दाखेरि चाहिँ 6 बजे। अनि त्यसपछि अनि म हल्का यस्तो हल्लिएँ, म सायद चिच्याएँ पनि होला। अनि त्यसपछि चिच्याएँ पनि होला, तर मैले आँखा खोल्न सकिनँ क्या, पुरै सकिनँ, उठ्नु पनि सकिनँ। अनि त्यसपछि म यस्तो बेडमा ड्याङ ड्याङ डुङ डुङ पनि गरेँ मैले, होइन, मलाई हल्का याद छ।
त्यसपछि होसमा आउँदा आफूलाई एकदमै दुखाइ महसुस भएको र निकै समयपछि बल्ल उठेपछि मात्र सन्दीपले यस्तो गरेको थाहा पाएको उनले बयानमा जनाएकी छन्। सुन्नुहोस् यो पनि।
5 मिनट जतिपछि म बल्ल बल्ल उठ्न सकेँ। अनि उठ्दाखेरि चाहिँ म पुरै नेक्ड, मेरो लाइक एउटा पनि कपडा थिएन भित्र, लगाउने पनि कुनै थिएन, म त पुरै लुगा लगाएर सुतेको थिएँ नि त। अनि त्यसपछि उठ्दाखेरि अनि त्यस्तो थियो। अनि त्यो होटेलको हुन्छ नि ढोका, ढोका पनि पुरै खुल्लै थियो। अनि अब एकछिन त अब एकैचोटि उठ्दाखेरि त ला के भयो, म कहाँ छु, कसरी यस्तो भयो, कसले यस्तो गर्यो भनेर म त एकछिन सक भयो होइन, एकछिन डर लाग्यो। अनि म छिटो ढोका लगाएर अनि लुगा लगाएर एकछिन सोच्दाखेरि त ए त्यो केटा थियो अनि यस्तो भएको थियो भनेर मलाई अनि याद आयो होइन। त्यही भएर अनि पुरै त्यो पार्ट पनि सुन्निएको थियो। अनि त्यसपछि स्पर्म, त्यो डक्टरले स्पर्म देख्दाखेरि पनि यस्तो भन्नुभएको, कति धेरै स्पर्म भनेर भन्नुभएको थियो क्या। अनि लाइक मेरो अन्डरवेयरमा पनि ब्लड थियो क्या। अनि त्यो अन्डर।